सङ्घको नजरबाट सिन्डिकेट लागु हुँदैन। यदि मलेसिया सरकारले हाम्रो खबरदारीलाई चाहिँ तपाईँको बाइपास गरेर जबरजस्त लाद्न खोज्छ भने त्यो कुनै हालतमा स्वीकार्य हुँदैन। हाम्रो चाहिँ तपाईँको अहिले 10 राष्ट्रको चाहिँ लगभग एकैबद्ध छ। 10 राष्ट्र कसैले पनि त्यो खालको चाहिँ सिन्डिकेट नस्वीकार्ने भन्ने खालको चाहिँ हाम्रो भरभरले चाहिँ एक किसिमको चाहिँ सहमति भएको छ।
तपाईँहरू स्पष्ट रूपमा खुलेको र आउनु भएको छ कि सिन्डिकेटको विरोधी हामी हौँ भनेर, तर सिन्डिकेटधारीहरू चाहिँ को को हुन्, त्यसका भागीदारहरू को को हुन् त? यतिखेर हामी यो मलेसियाको विशेष गरी सिन्डिकेटको विरुद्धमा यो वैदेशिक रोजगार व्यवसाय सङ्घ नेपालले गरेको कार्यक्रमको समापनपछि केही कुराकानी गर्न गइरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ वैदेशिक रोजगार व्यवसाय सङ्घ नेपालका अध्यक्ष भुवन सिंह गुरुङज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो जुन आज तपाईँहरूले विरोध सभा चाहिँ आयोजना गर्नुभयो र तपाईँहरूले जुन किसिमको आफ्नो विचारहरू पनि राखिसक्नु भएको छ, धारणा पनि राखिसक्नु भएको छ, धेरै कुराहरू क्लियर भइसकेको छ र पनि यो जुन सिन्डिकेट को विषयमा चाहिँ तपाईँहरू जुन ढङ्गबाट एउटा छोटो समयमा छिटो एक्सनमा आइरहनु भएको छ, के अब छिटै नै नेपालमा यो मलेसियाको रोजगारीसँग सम्बन्धित सिन्डिकेट लागू हुँदैछ?
अनि यस्तो हो, सिन्डिकेट लागु हुँदैछ भन्ने सवालमा त हामी त सिन्डिकेटको पक्षमा पनि हामी सिन्डिकेट लागु हुँदैन। पैसा र सङ्घको तर्फबाट सङ्घको नजरबाट सिन्डिकेट लागु हुँदैन। यदि मलेसिया सरकारले हाम्रो खबरदारीलाई चाहिँ तपाईँको बाइपास गरेर जबरजस्त लाद्न खोज्छ भने त्यो कुनै हालतमा स्वीकार्य हुँदैन। इभन त्यो हो भने हाम्रो फेरि चरणबद्ध आन्दोलनहरू घोषणा हुन्छ।
यो पहिलो कार्यक्रमबाट जुन किसिमको उपस्थिति छ, जुन किसिमको ऐक्यबद्धता छ, तपाईँहरूलाई कस्तो किसिमको यो चाहिँ आत्मबल बढेको छ कि यो सिन्डिकेट अन्त्य तपाईँहरूको यो चरणबद्ध आन्दोलनले गर्न सक्छ?
अब यो जस्तै यो हामीले जस सुरुमा यो कस्तो भने हिजोबाट जस्तै 24 घन्टाको तयारीको अवस्थामा चाहिँ गरेको भेला हो। यो भेला पनि उल्लेखनीय चाहिँ उपस्थिति भएको हुनाले जहाँसम्म लाग्छ सिन्डिकेट कुनै पनि व्यवसायले स्वीकार्य छैन र आम किसिमको चाहिँ सन्देश र सङ्केत त्यो खालको चाहिँ आवाज हामीले चाहिँ लिएको छु। त्यसले गर्दा सायद हामीले 3-4 दिन टाइम लिएको भए सायद यो के अरे यो सभा हल नै तपाईँको चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन भन्ने खालको चाहिँ त्यो खालको विश्वास लिएको छु।
जुन किसिमको अब सिन्डिकेट पक्षहरू चाहिँ एउटा पक्षमा छ, तपाईँहरू अर्को पक्षमा हुनुहुन्छ। तपाईँहरू स्पष्ट रूपमा खुलेको र आउनु भएको छ कि सिन्डिकेटको विरोधी हामी हौँ भनेर, तर सिन्डिकेटधारीहरू चाहिँ को को हुन्, त्यसका भागीदारहरू को को हुन् त?
त्यही त हामीले आज खास वास्तवमा के हो भने कुनै व्यवसायले, आम व्यवसायले केही तथ्य पाएको छ र कोही चाहिँ कहीँ संलग्न देखिएको केही छ भने हामीले जानकारी गराउनुहोस्, वैदेशिक सङ्घ त्यसको आधारमा कारवाही गर्ने र कानुनी निकायमा चाहिँ कानुनी कारवाहीको लागि चाहिँ अगाडि बढ्छु भन्ने खालको एक किसिमको चाहिँ हाम्रो चाहिँ त्यो खालको चाहिँ खबरदारी बेलामा चाहिँ केही तथ्य आउँछ भन्ने हामीले खबरदारी गर्न खोजेको हो। त्यसले गर्दा सिन्डिकेटधारी चाहिँ जहाँसम्म लाग्छ हाम्रो व्यवसाय नै हो भने त्यो व्यवसायले वास्तवमा उहाँले चाहिँ त्यो म सिन्डिकेट सफल हुन्छु भन्ने त्यो दिवा सपना मात्रै हो, त्यस्तो खालकोमा चाहिँ त्यो सम्भावना छैन भन्नेमा हामी चाहिँ विश्वस्त दिन चाहन्छौँ।
हजुर, र जुन अब यो नेपालमा मात्रै होइन कि मलेसियाको सन्दर्भमा बङ्गलादेशमा लगायत अन्य देशमा पनि यो सिन्डिकेटको विरोधी अभियानहरू भइरहेको छ र तपाईँहरू त्यहाँ पनि चाहिँ सम्भवतः यो के किसिमको लक्ष्यको लागि तपाईँहरूले गरिरहनु भएको आन्दोलन भएको कारणले तपाईँहरू कनेक्ट हुनुहुन्छ। त्यो बङ्गलादेशमा लागू गर्ने सिन्डिकेट र नेपालमा लागू गर्ने सिन्डिकेटधारी चाहिँ समूह अथवा त्यो एउटा चाहिँ झुन्ड एउटै व्यक्तिहरूको नेतृत्वमा छन् या के?
यस्तो छ, तपाईँको सिन्डिकेटको भन्नाले तपाईँको एउटा सफ्टवेयर चाहिँ कुनै अमुक व्यक्तिले चलाउने खालको सफ्टवेयरलाई चाहिँ लगाउन खोजेको हो, त्यो सुन्नमा आएको छ। तर के हो भन्दा हाम्रो चाहिँ तपाईँको अहिले 10 राष्ट्रको चाहिँ लगभग एकैबद्ध छ। 10 राष्ट्र कसैले पनि त्यो खालको चाहिँ सिन्डिकेट नस्वीकार्ने भन्ने खालको चाहिँ हाम्रो भरभरले चाहिँ एक किसिमको चाहिँ सहमति भएको छ। त्यसले गर्दा यो बङ्गलादेशमा भएको नि हिजो बङ्गलादेशमा भएको रहेछ विगतमा, त्यहाँ पनि कसो नि फेरि त्यो विगतमा भइसकेपछि सरकारको त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न मुद्दामा लाएर सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न मुद्दामा लाएर अहिले देशबाटै निकाला भगाएको स्थिति रहेछ। त्यसले गर्दा त्यो सिन्डिकेट बङ्गलादेशमा त तपाईँको चाहिँ बङ्गलादेशको अहिलेको जति पनि चाहिँ त्यहाँको चाहिँ जुन बाहिर सङ्घमा चाहिँ जति पदाधिकारी हुन्छ उहाँहरू सबै चाहिँ तपाईँको चाहिँ खबरदारी चाहिँ जुलुसमै बारम्बार हिँडिरहेको छ। त्यसले गर्दा यो कसैले स्वीकार्नेवाला पनि छैन यो।
र तपाईँले यो कार्यभार सम्हाल्नु भएको लगभग एक महिना बित्न लागेको छ। यो एक महिनाको अन्तरालमा तपाईँको जुन चुनावी अभियानको प्रतिबद्धताहरू के के पुरा भयो, यो पनि जानकारी गराइदिनुहोस्।
भने जस्तै हामीले जुन व्यवसायीलाई व्यवसायमा जस्तै हामी चुनाव जितेर आउन साथ आज प्रत्येक व्यवसायीलाई वैदेशिक रोजगार ऐनको दफा 30, दफा 53, दफा 15, दफा 19 भन्ने त कन्ठै हुने वातावरण भयो नि त।
किन ती बुँदाहरू चाहिँ राष्ट्रिय ऐनमा चाहिँ तपाईँको संशोधनको प्रक्रियामा रहेछ। त्यसले गर्दा यो बुँदामा यो लेखिएछ यो है भनेर छलफलको 10 दिन जति हामी छलफलमै बसियो। अझ आम व्यवसायीले ती बुँदामा के समेटेको रहेछ भने त्यो त हाम्रो कार्यालय सार्वजनिक भयो नि त, उहाँहरूले त्यो बुझ्न पाइयो। अनि दोस्रो कुरा तपाईँको जुन अहिले जुन हामीले के गरिरहेको छ भने तपाईँको यो सिन्डिकेटको बारेमा त हामीले त इतिहासमा पहिलोचोटि होला सायद कार्य समितिले नै तपाईँको माइनरमा निर्णय गरेर त्यो देखाउनलाई प्रचार गर्नलाई होइन नि त, हामी साँच्चीकै कटिबद्ध छ है, यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ उदाहरणीय काम हो भनेर हामीले गर्न खोजेको हो नि त। त्यसले गर्दा त्यो पनि हामीले गरिसकेका छ। दोस्रो आज पनि तपाईँको आम व्यवसायीले चाहिँ अहिले सिन्डिकेट के भनेर त्रास लागेको कि हामीले चाहिँ खबरदारीको लागि सुरु गरेर चाहिँ भोलि गएर तपाईँको चाहिँ आम व्यवसायीले जहाँ जुन व्यवसायको हित हुन्छ, जुन व्यवसायले जहाँ व्यवसायको जे गर्दाखेरि हित हुनसक्छ र भोलि गएर सम्मानित हुन्छ, त्यसैमा चाहिँ हाम्रो जुन प्रतिबद्धताहरू छ त्यो प्रतिबद्धताहरू एक बाई वान बाई वान गरेर हामी चाहिँ त्यसलाई कार्यान्वयन गर्दै जाने हो।
अब सिन्डिकेटको क्रमबद्ध ढङ्गको जुन किसिमको चरणबद्ध तपाईँहरूको अभियान र आन्दोलन रहन्छ भन्नुभयो, यसमा चाहिँ तपाईँहरूले कुन हदसम्म यो आन्दोलन चलाइरहनुहुन्छ?
अनि यस्तो हो, जस्तै अब हामीले भने जस्तै अहिले त तपाईँ के हो भने नेपाल सरकारसँग नै मेरो डायलग भइरहेछ र हामीले बुझ्ने भने कार्यान्वयन निकाय भनेको नेपाल एम्बेसी हो, मलेसिया स्थित एम्बेसी पनि कुरा भइरहेछ। उहाँहरूले पनि सिन्डिकेट नेपालको चाहिँ तपाईँको संविधानै नदिएको हुँदा यसमा अस्वस्थ हुनु, त्यसमा खासै चाहिँ त्यस्तो खालको बाहिर हल्ला गरे जस्तो त्यो होइन भनेर मन्त्रीज्यूले त तपाईँको इतिहासमा पहिलोचोटि होला सायद तपाईँको चाहिँ श्रम मन्त्रालयबाट चाहिँ विज्ञप्ति नै जारी भएको छ। र अस्ति हाम्रो जुन निर्वाचित भएर गएपछि हाम्रो टिमलाई पनि, हाम्रो चाहिँ कार्य समिति टिमलाई नै उहाँले के भन्छ, यो कुनै हालतमा चाहिँ यो नेपालको चाहिँ संविधानभन्दा विपरीतको काममा कुनै हालतमा यो चाहिँ स्वीकार्य हुँदैन, किन मैले विज्ञप्ति नै निकालेको छु। त्यसले गर्दा एक हुन्न दुई हुन्न भन्ने किसिमको उहाँले चाहिँ त्यो किसिमको चाहिँ प्रतिबद्धता र विश्वास दिलाउनु भएको छ। हाम्रो भनेको त सरकार हो, सरकारले नै कुनै हालतमा हुँदैन भन्ने विश्वास दिइसकेपछि त मलेसियाको राजदूतसँग नै कुरा भइरहेको छ। त्यसले गर्दा उहाँले पनि यो चाहिँ किनभने यो किसिमको किनभने यो सम्भावना नभएको कुराहरू। दोस्रो तपाईँको के छ भन्दा सबैले गर्नु पाउनु अधिकार छ नि त। यहाँ त 30औँ वर्षदेखि चाहिँ तपाईँको जसले जे भने नेपाल सरकारले 112 चाहिँ राष्ट्र चाहिँ खुल्ला गरे तापनि व्यवसाय त प्रत्येक व्यवसायी एक देशमा चाहिँ निर्भर परेको हुन्छ। त्यसले गर्दा त्यसमा पनि दुई तिहाई व्यवसायी चाहिँ मलेसियामा आश्रित भएको हुनाले यो चाहिँ तपाईँको परिकल्पनासम्म गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि हामीले त के हो भने यो त्यो मलेसियन सरकारले चाहिँ खबरदारी गर्नलाई यो किसिमको अभियान सुरु गरेको हो र के हाम्रो साथीभाइ त्यसमा लागेछ भने उहाँहरूलाई खबरदारी हो। हामीले चाहिँ अब 2 दिनभित्र फेरि तपाईँको सबै यो प्रतिबद्धता सङ्कलन गर्छौँ अनि त्यसमा उहाँहरूले चाहिँ फेरि त्यो एकैबद्ध गराएन र सहमति गराएन, त्यसलाई फेरि हाम्रो विधानअनुसार हामी अगाडि बढ्छौँ।
हस् अध्यक्ष, नमस्ते।
हस्, धन्यवाद।